साथीहरू, 2025 सुरु हुन आँटेको छ। यसै क्रममा चाहिँ धेरै युट्युब च्यानल साथीहरूको चाहिँ युट्युबले च्यानल एकै मिनेटमा डिलिट गरिदिरहेको छ, अर्थात् युट्युबबाट रिमुभ गरिदिरहेको छ। यस कारणले गर्दा धेरै साथीहरू चिन्तित र दुखित हुनुहुन्छ र हतारिएर फेरि अर्को च्यानल खोल्दै हुनुहुन्छ। तर कसरी खोल्ने भन्ने विषयमा भने हामीले बुझ्न बाँकी नै छ, ताकि फेरि आउने दिनहरूमा यस्तो समस्या नआओस् भनेर। साथीहरूको गुनासो के छ भन्दा कुनै पनि स्ट्राइक आएको थिएन, गलत भिडियो पनि बनाएको थिइनँ र पनि मेरो च्यानल डिलिट भयो भन्ने साथीहरू धेरै हुनुहुन्छ। कतिपय साथीहरू भन्नुहुन्छ मेरो युट्युब च्यानल डिलिट भयो अनि मैले फेरि बनाएँ, फेरि पनि डिलिट भयो भनेर पनि भन्नुहुन्छ। त्यसैले साथीहरू, आज म छोटो समयमा थोरै कुरा गर्न गइरहेको छु युट्युबको बारेमा। साथीहरू, युट्युबले किन युट्युब च्यानलहरू यसरी डिलिट गरिरहेको छ त, र अब यसको समाधान अर्थात् सोल्युसन के हो, के हुन सक्छ? मानिलिऊ तपाईँ एउटा युट्युबर हुनुहुन्छ र तपाईँले चाहिँ लङ भिडियो होस् वा सर्ट भिडियो होस् निरन्तर रूपमा अपलोड गरिरहनु भएको छ अथवा अन्य भिडियोमा गएर कमेन्ट गर्नुभएको छ वा कम्युनिटीमा सेयर गरिरहनु भएको छ, अर्थात् युट्युबसँग सम्बन्धित कुनै पनि विषयमा तपाईँ काम गरिरहनु भएको छ र यसरी अगाडि बढ्ने क्रममा चाहिँ हामीले चाहिँ युट्युबको जुन community guidelines, policy, rules and regulation हुन्छ त्यसलाई चाहिँ फलो गर्दै अगाडि बढ्नुपर्छ। त्यो गरियो भने हाम्रो च्यानलमा कुनै पनि किसिमको समस्या आउने छैन। यदि हामीले युट्युबको कुनै पनि पोलिसी अर्थात् रुल्स एन्ड रेगुलेसनको उल्लङ्घन गरेको खण्डमा हामीहरूको युट्युब चाहिँ डिलिट गरिदिनेछ। साथीहरू, युट्युबको एउटा जुन पोलिसी छ हार्टफुल चेन्ज कन्टेन्ट, यसको उल्लङ्घन गरेको खण्डमा एउटा वार्निङ स्ट्राइक अनि अर्को कम्युनिटी गाइडलाइन्स स्ट्राइक दिन्छ। यदि लगातार 90 दिनभित्र 3वटा स्ट्राइक आयो भने युट्युबले तपाईँको च्यानल डिलिट गरिदिन्छ। साथीहरू, यहाँसम्म त अलिअलि बुझ्नुभयो होला, तर यतिले मात्र पुगेन, किनकि गुनासो यहाँ के छ भन्दा मैले कुनै गल्ती गरेको छैन, मलाई कुनै स्ट्राइक पनि आएको छैन र पनि मेरो च्यानल किन डिलिट भयो भन्ने कुरो छ है त साथीहरू। साथीहरू, हामीले एउटा मिस्टेक गरिरहेको खण्डमा चाहिँ स्ट्राइक आउने गर्छ, दुईवटा मिस्टेक गरेको खण्डमा पनि स्ट्राइक आउने गर्छ र हामीलाई थाहा हुन्छ, तर हामीले जानेर वा नजानेर युट्युबको रुल्स एन्ड रेगुलेसनलाई तोडेर भिडियो अपलोड वा अन्य गतिविधि गरिएको खण्डमा हाम्रो युट्युब च्यानल स्वतः उसले डिलिट गरिदिनेछ अनि हाम्रो इमेलमा एउटा इमेल चाहिँ आउनेछ जसमा लेखिएको हुनेछ यो यो कारणले गर्दा तपाईँहरूको च्यानल चाहिँ डिलिट गरिएको छ भनेर है। साथीहरू, यहाँसम्म त लगभग हामीले अलिअलि बुझ्यौँ कि बुझ्यौँ होला पक्कै पनि है त साथीहरू। तर अब चाहिँ अर्को कुरा के त भन्दाखेरि मैले युट्युब च्यानल डिलिट भएपछि अर्को बनाएको आइडी पनि डिलिट भयो भन्ने कुरो छ। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले जुन पहिलाको च्यानल बनाएका थियौँ, जुन मोबाइलबाट, जुन डिभाइसबाट, त्यही मोबाइलबाट फेरि युट्युब च्यानल खोल्न हुँदैन, त्यही नम्बरबाट पनि खोल्न हुँदैन। हामीले त्यसको लागि चाहिँ नयाँ मोबाइल अर्थात् अर्को मोबाइल, पुरानै भए पनि अर्को मोबाइल प्रयोग गरेर युट्युब च्यानल खोल्नुपर्छ र नम्बर पनि चेन्ज गर्नुपर्छ र आफ्नो च्यानलको नाममा पनि केही परिवर्तन गर्नुपर्छ। नत्र भने जुन दिन तपाईँको च्यानल युट्युबले देख्छ त्यति बेला उसले डिलिट गरिदिन्छ। कहिलेकाहीँ छिटै पनि डिलिट हुन सक्छ भने कहिलेकाहीँ महिनौ पनि लाग्न सक्छ। त्यसैले साथीहरू, हामीहरू युट्युबमा काम गरिरहँदा युट्युबको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गर्दै अगाडि बढेको खण्डमा कुनै पनि समस्याहरू हाम्रो च्यानलमा आउने छैनन् भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्ण साथीहरूमा।